साथीहरू, विभिन्न सहकारीहरूले कर्मचारी छनौट प्रक्रियामा लिएको लिखित परीक्षाको प्रश्नपत्रहरू यहाँ मैले प्रस्तुत गरेको छु। यो पहिलो सहकारी लिएको लिखित परीक्षाको प्रश्नपत्र यस प्रकार छ। यो 1 घन्टाको लिखित परीक्षा लिएको थियो, समय 1 घन्टा तोकिएको थियो र जम्मा 50 पूर्णाङ्क रहेको थियो। यसमा पहिलो प्रश्न थियो, पहिलो प्रश्न छ, सहकारी भनेको के हो र सहकारीका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। यो 3 प्लस 4 7 नम्बरको छ। 2 नम्बरमा छ, बचत तथा ऋण सहकारी संस्था भनेको के हो र यसका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। यो पनि 3 प्लस 4 गरी 7 नम्बरको हो। प्रश्न नम्बर 3 छ, कर्मचारी रामप्रसाद पङ्गिनीको 2078 चैत्र महिनाको तलब रु 19,500मा नियमअनुसार कर्मचारी सञ्चय कोष र स्रोतमा करकट्टा गरी चेक भुक्तानी गरेको भौचर तयार पार्नुहोस् भनेको छ। यो 7 नम्बरको छ। र प्रश्न नम्बर 4मा छ, ब्याङ्क र सहकारी संस्थामा के के भिन्नताहरू छन्? यो 7 नम्बरको छ। र अर्को प्रश्न छ, पाँचौँ प्रश्न, नयाँ सेयर सदस्य भगवती भण्डारीले बुझाएको प्रवेश शुल्क रु 100, कोष रकम रु 2000, सेयर रकम रु 5000 र मासिक बचत रु 2500को भौचर तयार पार्नुहोस्। यो 7 नम्बरको छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, यो किन तयार गरिन्छ? यो 7 नम्बरको छ। मिति 2078 12 5 गते यस संस्थाबाट रु 1 लाख वार्षिक 12% ब्याजमा ऋण लिएको व्यक्तिले आज कति ब्याज भुक्तानी गर्नुपर्छ भनेको छ। यो 4 नम्बरको छ, ब्याज निकाल्ने। र प्रश्न नम्बर 8 छ, डेबुक भनेको के हो र यो कसरी तयार पारिन्छ? यसरी 50 नम्बरको यो लिखित परीक्षाको प्रश्नपत्र हो साथीहरू। यो अर्को सहकारीले लिएको लिखित परीक्षाको प्रश्नपत्र मैले प्रस्तुत गर्न खोजिरहेको छु। यसमा 8वटा प्रश्नहरू छन्। यो पनि 50 नम्बरको प्रश्न पेपर हो। यसका प्रश्नहरू यस प्रकार छन्। सबै प्रश्नहरूको उत्तर अनिवार्य छ भनेर भनेको छ। प्रश्न नम्बर 1मा छ, नेपालमा सहकारीको इतिहासबारे चर्चा गर्नुहोस् र तपाईँको विचारमा हाल सहकारी सम्बन्धी के कस्तो अवस्था छ, आफ्नो विचार व्यक्त गर्नुहोस्। यो 10 नम्बरको छ। प्रश्न नम्बर 2मा छ, सम्पत्ति शुद्धिकरण भनेको के हो, सहकारीमा केवाइएमबारे तपाईँको धारणा व्यक्त गर्नुहोस्। यो पनि 10 नम्बरको छ। प्रश्न नम्बर 3मा, कुनै एबिसी नामको सहकारी संस्थाले रु 50,000 मासिक घरबाट भुक्तानी गर्दछ भने त्यसको जनरल भाउचरको नमुना बनाउनुहोस् भनेको छ। र अर्को चौथो प्रश्न छ, हाल नेपालमा सहकारी अनुगमन गर्ने कुन कुन निकाय छन्, कार्यक्षेत्र र वासलातको आधारमा कुन कुन निकायले अनुगमन तथा निरीक्षण गर्दछन् भन्ने छ। यो 5 नम्बरको छ। प्रश्न नम्बर 5मा छ, वासलात भनेको के हो, सम्पत्ति तथा दायित्वतर्फ सहकारीका कुन कुन मुख्य शीर्षकहरू पर्दछन्, चर्चा गर्नुहोस् भन्ने छ 5 नम्बरको। 6 नम्बरमा सहकारीमा मुनाफा वितरण कसरी गरिन्छ व्याख्या गर्नुहोस् भन्ने छ। यो पनि 5 नम्बरको छ। र 7 नम्बरमा कोपमिस भनेको के हो चर्चा गर्नुहोस् भनेको छ 5 नम्बरको। र 8मा, प्रश्न नम्बर 8मा सहकारीका मूल सिद्धान्तहरू कति छन् उल्लेख गर्नुहोस् भनेर भनेको छ। साथीहरू, यस प्रकार यो एउटा सहकारीले लिएको लिखित परीक्षामा लिएको परीक्षाको प्रश्न पेपर हो साथीहरू। यो अर्को सहकारीले लिएको सहायक प्रथम तहको लिखित परीक्षाको प्रश्नहरू हो। यसको पनि पूर्णाङ्क 50 छ र यसको समय 1 घन्टा 30 मिनट तोकिएको छ र यसमा सबै प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनिएको छ। यो प्रश्नपत्रको साइज अलि ठुलो भएको हुनाले एउटै पेपरको यो इमेज अलिकति यहाँ बुझ्न नसकिने भएको हुनाले मैले यसलाई दुई भागमा विभाजन गरेको छु। एउटा थ्योरिटिकल प्रश्नहरू एउटा छ भने अर्को चाहिँ प्र्याक्टिकल प्रश्नपत्र छ। यसलाई मैले यस प्रकारले बिचबाट काटेर दुईवटा बनाई प्रस्तुत गरेको छु, हेर्नुहोला। साथीहरू, यो लिखित परीक्षाको प्रश्नको यो थ्योरिटिकल प्रश्न मैले प्रस्तुत गर्न गइरहेको छु। हुन त यो पेपर मैले अगाडि भनिसकेँ, यो अलि लामो भएको हुनाले यसलाई मैले बिचबाट दुई भागमा विभाजन गरेर यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। यो समय 1 घन्टा 30 मिनटकै हो, पूर्णाङ्क 50 हो र सबै प्रश्नहरू अनिवार्य छन् भनिएको छ। र यसमा प्रश्न नम्बर 1मा सोधिएको छ, सहकारी भनेको के हो, सहकारीका सिद्धान्त, आधार र नैतिक मूल्य के के हुन्, यसको महत्त्व सहकारीमा किन छ भनेर यो 10 नम्बरको राखिएको छ। दोस्रो नम्बरमा छ, सहकारीको ऐतिहासिक पृष्ठभूमिसहित नेपालमा सहकारीको विकास क्रमबारे छोटकरीमा लेख्नुहोस् भनेको छ। यो 10 नम्बरको छ। प्रश्न नम्बर 3 मा छ, यस सहकारी संस्थाको प्रकृति अनुसार संस्थालाई आर्थिक र सामाजिक रूपमा उत्कृष्ट बनाउन तपाईँको अवधारणा कार्ययोजनासहित लेख्नु भनेको छ। यो 15 नम्बरको छ। र साथीहरू, यो 35 नम्बरको लिखित भन्नाले यो थ्योरिटिकल चाहिँ छ भने 15 नम्बरको प्र्याक्टिकल छ। त्यो चाहिँ मैले अर्को पानामा प्रस्तुत गरेको छु, हेर्नुहोला। साथीहरू, यो चौथो प्रश्न 15 नम्बरको रहेको छ। The following balance of ledger are given to you भनेर भनेको छ। यसमा दिएको छ, पर्चेज दिएको छ 3,75,000, ड्युटी एन्ड क्लियरिङ चार्जेस भनेर 26,250, अनि सेल्स भनेर दिएको छ 9,60,000, स्यालेरिज भनेर दिएको छ 71,250, अनि रिटर्न इनवार्ड छ 7,500, रिटर्न आउटवार्ड छ 8,250, कमिसन छ 35,250, फिक्सचर एन्ड फर्निचर छ 33,750, ट्रेड एक्सपेन्सेस छ 3,750, ल्यान्ड छ 3,52,500, रेन्ट छ 15,000, ड्रइङ छ 45,000, क्यास एट ब्याङ्क छ 48,750, बिल्स पेएबल 30,000, क्यास इन ह्यान्ड 6,750, क्यापिटल छ 1,80,000, लोन टु इम्प्लोइ भनेर 75,000 छ, डिस्काउन्ट रिसिप्ट भनेर 30,000 छ, सन्ड्री डेप्टर्स भनेर 3,82,000 छ, सन्ड्री क्रेडिटर्स भनेर 3,22,500 छ, ट्राभल एक्सपेन्सेस भनेर 15,000 छ र बिल्स पेएबल, बिल्स रिसिभेबल भनेर 37,500 दिएको छ। यसबाट के सोधेको छ भन्दा रिक्वायर्ड भनेर चाहिँ के बनाउन भनेको छ भन्दाखेरि ए नम्बरमा ट्रायल ब्यालेन्स 5 नम्बरको, बी नम्बरमा ट्रेडिङ ब्यालेन्स 2 नम्बरको र 3 नम्बरमा प्रफिट एन्ड लस एकाउन्ट बनाए बापत 4 नम्बर र सी नम्बरमा प्रफिट एन्ड लस एकाउन्टको 4 नम्बर र डी नम्बरमा ब्यालेन्स सिट बनाए बापत 4 नम्बर गरी यो जम्मा 15 नम्बरको यो चाहिँ प्रश्न रहेको छ। साथीहरू, तपाईँहरूलाई यो सहकारीद्वारा लिएको प्रश्नपत्रहरूको कलेक्सन कस्तो लाग्यो? यो प्रश्नपत्र हेरेर भरपुर फाइदा लिनुहोला। सहकारीले लिने परीक्षामा अब्बल हुनुहोला र तपाईँको भविष्य सुनिश्चित गर्नुहोला। जुनसुकै सहकारीले लिने परीक्षामा तपाईँ प्रतिस्पर्धा गरे पनि तपाईँ अवश्य पनि 1 नम्बरमा नाम निकाल्न सफल हुनुहुनेछ। यो प्रश्नको जवाफको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरा च्यानलमा प्रकाशित भएका विभिन्न भिडियोहरू हेर्नुहोला। यसका सम्पूर्ण जवाफहरू तपाईँले पाउनुहुनेछ। यदि कुनै अझै फर्दर तपाईँलाई कुनै किसिमको जानकारी चाहिएमा कमेन्ट गर्नुहोला। म फेरि तपाईँको चाहना अनुसारको भिडियो लिएर आउनेछु र सब्सक्राइब गर्न र च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार।